रवि लामिछानेको विरोध गर्ने तपाईँ
विरोध भन्नाले के विरोध गरे त नि? मैले सत्य कुरा बोलिराखेको छु नि त। उहाँ होइन,
भनेको तपाईँले यसो भन्न खोज्नुभयो रवि लामिछानेको यसमा कोही योगदान छैन।
उहाँ त अब निर्वाचित भएदेखि विवादै विवादमा पर्नु भएको छ।
चितवन फर्केर जाने मन छैन? चितवन फर्केर जाने मन छैन तपाईँलाई?
किन
रवि लामिछानेको विरोध गर्ने तपाईँ?
विरोध भन्नाले के विरोध गरे त नि? मैले सत्य कुरा बोलिराखेको छु नि त। उहाँ निर्वाचित भएपछि काम गर्न पाउनु भएको पनि छैन, उहाँ विवादमा परिराख्नु भएको छ।
यस्तो प्रभावकारी र यस्तो खुसु खुसु काम गर्ने मान्छे यो देशको कम्तीमा पनि सिंहदरबारमा बालुवाटारभित्र पुगे हुन्थ्यो जस्तो लाग्छ हामीलाई, होइन?
हजुर
त्यसो गर्नका लागि सांसद चुनाव लड्न पर्छ।
हजुर
तर चितवनमा त अजङ्गको ढुङ्गा गएर बसेको छ रवि लामिछाने, उहाँलाई जित्न सक्नुहुन्छ त नि?
हजुर। अब यो त के छ भने जनताले गर्ने मूल्याङ्कन हो होइन। अब जनता नै जनार्दन भन्छौँ नि हामी।
राजेन्द्र बानियासँग भर्खरै हामीले अन्तर्वार्ता हेऱ्यौँ, क्लिप आइरहेछ यक्ष प्रश्न भरे राति 9 बजे पुरा आउँछ, जसमा रेणु दाहाल चर्चित मेयर, उहाँले त प्रशंसा पत्र पुरस्कार पनि पाउनुभयो मेयर उत्कृष्ट भनेर, त्यो कुरा पनि जोडिएको छ र त्यो सँगसँगै अबको पालो उहाँको संसद यात्रा हो भनेर घोषणा पनि गरेको क्लिप लास्टमा सुनिएको छ, जसमा रवि लामिछानेसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा एउटा ठुलो भारी पनि देखिन्छ। त्यहाँ बिचमा कुरा जसरी पनि जित्नुपर्ने रेणुले भन्ने कुरा पनि आयो। त्यहाँ विभिन्न चाहिँ मतपत्र च्यातेदेखि लिएर होइन त्यो विभिन्न प्रकरण भएकै छ प्रचण्डको हिसाबमा। रेणु दाहाल यो मेयरको यात्रा अब आधी समय करिब गयो, अब उनको यात्रा संसद भनेसँगै के प्रचण्डको पुत्री एउटा चाहिँ उत्तराधिकारीको अवस्था हेर्दाखेरि उनी एउटा चाहिँ नि जोखिममा छिन् अबको राजनीतिक यात्रा?
तपाईँले सही कुरा गर्नुभयो। प्रचण्ड र नेकपा माओवादी नै यतिखेर जोखिममा छ। यसलाई बिना वैशाखी चुनावमा कसरी जित्ला भन्ने आम जनताको कुरो पनि छ। र मैले अहिलेसम्म माओवादीका गतिविधिहरू हेर्दाखेरि माओवादीको प्रवेश नभएका वडाहरू बिरलै होलान्, हैन। यद्यपि काठमाडौँमा कम मात्र होइन, काठमाडौँमा माओवादी छैन भने जस्तो देशव्यापी रूपमै माओवादीहरूको धेरै ठाउँ कमजोर छन्। केही ठाउँमा माओवादीको पकड होला, त्यो स्थानीय पकड भएको व्यक्तिको र माओवादीको हिजोको पकडमा अन्य वैकल्पिक व्यक्तिहरू त्यस्तो नभेटिएर होला। तर वडै पछि सङ्गठन चाहिँ छ, तर जित्नका निम्ति एक्लै गयो भनेदेखि त कुनै पनि वडामा बढी मत नभएपछि कहाँको मतले लिड गर्ने र चुनाव जित्ने? यो व्यवस्थामा यही अवस्थामा रहेमा पनि हैन, मैले देखेका वडाहरूमा छ, काहीँ 200 भोट छ, काहीँ 100 छ, काहीँ 150 छ। माओवादी सखा भएर सिद्धिएको होइन, पदीय जिम्मेवारीको कारणले पनि अगाडि छ। तर माओवादीलाई एक्लै गएर चुनाव जित्नु फलामको चिउरा सरह अबको अवस्थामा भएको छ। 10-12 सिटभन्दा माथितिर जाने ठाउँ छैन। भरतपुर नगरपालिकामा महानगरमा भएको अहिलेका विकास निर्माणका कारणले हैन रेणु आश गर्ने नेकपा माओवादीको पात्र हुन्।
महानगर, अवश्य हो त।
त्यो माओवादीले जित्यो भने कहाँ कहाँ जितिन्छ भनेपछि उनीहरूले हाम्रो मुसेदाईको क्षेत्र भनिहाल्छन्, हैन, त्यहाँ जाजरकोटमा जनार्दनको राम्रै छ भनेर भन्न सक्छन्। अनि त्यसपछि गएर रुकुम रोल्पा यिनीहरूमा हो, त्यहाँ जुम्ला यिनीहरू चाहिँ अब त्यो बिग्रिसक्यो।
त्यो लगायत चितवन
त्यहाँ जति मगरात क्षेत्र थियो त्यहाँका मतदाताहरूले अहिलेका सुनकाण्डले तिनीहरूलाई बदनाम गरेका छ। र माओवादीमा अहिलेसम्मको 16 वर्षमा उनीहरूबाट केही उपलब्धि तिनले देखेका छैनन्, जति उपलब्धि काठमाडौँमा आएर बस्नेहरूका जुत्ता चप्पल पाइन्ट देखेका छन्। त्यसले गर्दाखेरि त्यहाँको जनताले पनि हिजोको जस्तो एकरो भोट हाल्छ मलाई लाग्दैन, हैन। नयाँ नयाँहरू र नयाँ कुराहरू र आधुनिक अहिलेका यो हाते टिभीहरू हाता भएको मोबाइलको कारणले गर्दाखेरि यो देशको कुनै पनि ठाउँको जनता सामान्य राजनीतिको ज्ञान राख्दैन भन्ने कुरामा सडक बजारमा निस्किने मान्छे जो बजारमा चिया पसलसम्म निस्किन्छ उसँग हातमा मोबाइल छ र मोबाइल हुने मान्छेले देशको गतिविधि बुझिया छ। त्यसकारण एकै ठाउँमा एकीकृत मत जान्छ भन्ने कुरो छैन। अर्को तपाईँको तत्कालीन हुइम कस्तो आउँछ, जस्तो अस्ति रवि लामिछानेको घन्टीमा अप्रत्याशित हुइम आएको हो, जसरी 64 साल आयो अनि जसरी जसरी 64मा नेकपा माओवादीमा आम जनताले माओवादीले सोचेको भन्दा पनि बढी जनताले भोट हालेका थिए।
दुई दुई पटक आयो नि, आएन, दोस्रो पटक झन् बढी आयो।
यद्यपि तत्कालीन अवस्थामा प्रत्यक्षमा सूर्य के हैँसी हत्यौडा र समानुपातिकमा सूर्यमा भोट परेको थियो। तत्कालीन अवस्थामा प्रत्यक्षमा रुखमा भोट परेको थियो, के परेको थिएन हैँसी हत्यौडामा, र समानुपातिकमा रुखमा मत परेको थियो। त्यो माओवादीले जतिसुकै भने पनि तपाईँ हामीलाई थाहा छ, किनभने माओवादीले प्रत्यक्षतर्फ झन्डै 50%, 119, 240मा 119 र समानुपातिकतर्फको मतले गर्दाखेरि अन्य दलहरू बहुमतमा भएर प्रचण्ड अल्पमतमा पर्या हो होइन। 65-66मा प्रत्यक्षतर्फको आधारमा उनले 2 वर्ष जान्छन् प्रधानमन्त्री खाएका हुन् भनेपछि त्यसपछि 70मा आउँदाखेरि त्यो डामाडोल भएर सूर्यको सूर्यमै काङ्ग्रेस रुखको रुखमै भोट फर्किया थियो र माओवादीको हरिबिजोग भएको थियो। माओवादी तेस्रो पार्टीको रूपमा झरेको थियो 70को अधिवेशनमा। 70मा तत्कालीन अवस्थामा राजाको शुद्ध एजेन्डा बोक्या हुनाले कमल थापाले पनि 22-24 सिट कति लिएर आएकै हो। त्यहाँ पनि तपाईँको समानुपातिका आधारहरूमा लिएर आएको थियो भने राप्रपामा पनि एक भोट दाईलाई, एक भोट गाईलाई, एक भोट बाछी, एक भोट गाछी तराईमा काङ्ग्रेसहरूले यिनीहरूले त्यसरी पनि भोट हालेकै हो भने अबको निर्वाचनमा 74को निर्वाचनमा एमालेको कारणले गर्दाखेरि माओवादीले आफूले ध्वस्त पार्यो, एमालेमा लिएर गएर आफूले आफैलाई ध्वस्त पार्यो। त्यहाँका कार्यकर्ताहरू धेरैलाई एमालेमा भोट हाल्ने बनाइदियो र एमालेमै छोडेर हिँड्ने भयो र त्यहाँका एमालेहरूबाट पीडित भइसके पछाडि ती व्यक्तिहरू त्यहाँबाट पनि फ्रस्ट्रेट भएर बाहिर निस्किने अवस्थामा पुगे। 80मा लिएर आएर काङ्ग्रेसमा लिएर गएर जम्दियो, नेपाली काङ्ग्रेससँगको गठबन्धनमा लिएर गएर हालिदिएपछि त्यतिखेर पनि नेकपा माओवादीहरूले दुई इलेक्सन चाहिँ माओवादी पछाडि पर्यो स्थानीय निकायमा पनि। र 74का सिट 53 थिए बैशाखी सहित भने अहिले 32मा झरेको छ बैशाखी सहित। 12-14 लाख भोटमा माओवादी खुम्चिएको छ। अब माओवादीको भरतपुरमा प्रचण्डको राज्य सत्ताको पहुँचका कारणले गर्दा आफ्नो चुनाव क्षेत्र र छोरीलाई उत्तराधिकारीका रूपमा लिएर आउन निम्ति भरतपुरमा राज्य सत्ताबाट भरपुर मात्रामा सहयोग भयो। त्यो कसैले ढाँट्न पर्दैन, मैले गरेँ भनेर रेणुले भन्नु पर्दैन। रेणुलाई जतिको राज्य सत्ताले सपोर्ट गरिदिया भएदेखि बालनले काठमाडौँलाई अहिले आँखै तिरमिरी बनाउने
काम हुन्थ्यो,
काम हुने रहेछ भन्ने कुराको एहसास भयो।
होइन। संसदको यात्रा उनले भने घोषणा गरे।
हेर्नुहोस् है, अब सुन्नुहोस्, अनि सुन्नुहोस्
अब रवि लामिछाने कि त यो सहकारी प्रकारले उनले उठ्नै पाउँदैन र उनले ढुक्क छिन्, अथवा रविसँग हिँड्नु पर्यो।
सुन्नुहोस्, अब सुन्नुहोस् है, होइन त्यो पर्दैन। अनि त्यसकारण अब भरतपुरमा त विकास भएको छ, नभएको होइन। भरतपुरमा त अब बाटाघाटाहरू यताउति गर्दाखेरि महानगरको जे होस् त्यहाँका जनताहरूले हिजोको महानगर हेरेको र रेणु पछाडिको महानगर भनेको त 73को भरतपुर र 84को भरतपुर हेर्नुपर्छ। 10 वर्षको डिफरेन्स तुलना गर्दाखेरि रेणुले गरेकै थियो भन्ने कुराको गरे हो है। यहाँ के थियो, यो बाटो थियो, त्यो बाटो थियो, जम्मै भन्न पाइन्छ। त्यो राज्यको दोहन हो भन्छु मैले। मलाई चाहिएको भरतपुर जस्तो 753 नै हो, तर राज्यले के गर्यो भने भरतपुरलाई अगाडि बढायो, त्यो प्रचण्डको निहित स्वार्थले होइन। त्यहाँ रेणुलाई म भ्रष्टाचार गरिन् भनेर आरोप लाउँदिनँ। रेणुको भ्रष्टाचार गर्दाखेरिको घुस भनेको भावी दिनमा सदाबार सभासद बन्ने उद्देश्य हो। उनले खाएको घुसै भने त्यही हो, किनभने भरतपुरमा केही गरेर देखाउने, देखाए पछाडि सभासद हुने, सभासद हुन थालिसके पछाडि अद्वितीय सभासद हुने, त्यहाँबाट लिएर आएको मतको आधारमा प्रचण्डको उत्तराधिकारीको रूपमा स्थापित हुने। यो प्री प्लानेड प्रोग्राम हो, जुन प्लानेड अनुसार जसरी रणनीतिक रूपमा प्रचण्डले त्यो छोरीलाई र भरतपुरलाई बनाएको हो। तर भरतपुर एउटा त्यस्तो ठाउँ हो जसले आमूल परिवर्तनलाई जहिले पनि खोजिराख्छ। चितवनले धेरै परिवर्तनहरू गरेको छ, धेरैजना नेताहरूलाई फरक पारेको छ त्यसले।
छैन भने हिजोको दिन रवि लामिछानेलाई नेता बनाएको र यो अवस्थामा लिएर आएको त प्रचण्डका बाउछोरीले हो नि, होइन? ज्ञानेन्द्र शाहीलाई सदनभित्र हुलेको त रेणु दाहालले हो नि। यसमा 10, 15, 20 कति पर्सेन्ट दिने हो, त्यसको श्रेय नदी त हुँदै हुँदैन। चितवनमा के हाम्रो त्यो ज्ञानेन्द्र शाहीले त्यो ढुङ्गाको प्रहार नखाएको थियो भने, भालाको प्रहार भएको थिएन भने र रेणु दाहालका गालीहरू बर्सेका थिएनन् भने सम्भवतः जुम्लाका जनताले ज्ञानेन्द्र शाहीलाई चुनाव जिताउँदैन थिए।
भालै थियो नि।
त्यो सामाजिक सञ्जालले गर्दाखेरि जुम्लामा गएर चितवनको काण्डले जुम्लाबाट निर्वाचित भएर सदना आउनलाई ज्ञानेन्द्र शाहीलाई त्यत्रो सपोर्ट गर्यो, त्यो पनि 50% मोर देन बहुमत मतदाताहरूबाट खसेको मतको बहुमतबाट निर्वाचित सांसद हुन सफल भयो ज्ञानेन्द्र शाही। त्यही रवि लामिछानेलाई पुडा साइने केसदेखि लिएर गएर त्यो टेलिभिजनमा नानीका बाह्र उ गर्दाखेरिको रेणु दाहालको र उसको द्वन्द्वात्मक रूपबाट त्यो देखिँदै गर्दाखेरि रेणुले त्यत्रो विकास गर्दा गर्दै पनि रविले त्यहाँबाट दुई पटक अभियोजन सहित पद जाँदाखेरि पनि दोस्रो पटक जाँदाखेरि मत बढाएर लिएर आएको ठाउँ। भोलि रवि लामिछाने सहित त्यहाँ रवि लामिछानेको उठ्ने अवस्था रह्यो भने पनि त्यहाँ र प्रतिशोधको अवस्था रह्यो भने पनि रवि लामिछाने त्यो भरतपुरको लागि रासोपा सबै दलका लागि घातक छ। भरतपुर चितवनले त्यो नयाँलाई त्यति सपोर्ट गर्ने अवस्था छ। हेर्नुहोस् है। अनि अब रेणुलाई भोट हाल्नुलाई त धेरैले हालेका छन्, यतिको गरेको छ म हाल्छु भन्ने मान्छे त होला, चितवना नभएको भन्न सकिँदैन, किनभने त्यहाँ केही काम देखिन्छ। भोलिको दिन पेचिलो पाराले के निस्किन्छ भनेदेखि सँगसँगै अर्को पालिका किन नभएको, सँगै बालेनहरू, हर्कहरू, गोपी हमालहरू लगायतका अहिलेका नयाँ पनि अब नयाँ अनुहारहरूले पनि आफ्ना पालिकाहरू र ती भएका कुराहरूको प्रसङ्ग उठाउनेछन्। देशभरि कसले के प्रसङ्ग उठाइरहेको त्यो आम जनताको माझ पुग्नेछ। त्यो हुइमले रेणुलाई सभासद बन्न दिन्छ जस्तो मलाई लाग्दैन।
अब यतापट्टि नि यी कुरा भइराख्दाखेरि महानगर काठमाडौँ महानगरमा बालेन शाह एउटा चाहिँ नि काम गर्ने हुटुटी देखिन्छ, तर बिचमा कन्ट्रोभर्सियल कुरा प्रधानमन्त्री स्तरदेखि नै परेको कुरा ऊ आफै अभिव्यक्ति गरेछन्। अहिले प्रशासकीय अधिकृत 4 महिनादेखि नहुँदाखेरि सामान्य सरसफाइ गर्ने कर्मचारीदेखि लिएर ठुल्ठुला कार्यक्रमहरू हुन नसकेका कुरा उनले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्रोश व्यक्त गरे। मदन भण्डारीको पक्षमा हामी छौँ, तर तपाईँहरूले देश नडुबाउनुहोस्, मलाई सिद्ध्याउने क्रममा भनेका छन्। के बालेन शाहले भनेको कुरा सही हो? किन केपी शर्मा ओलीले नै अधिकृत लगाउन नसके नि त्यो?
एकदम एकदम हो। खड्ग प्रसाद गिरीको सर्वाधिक घातक तत्त्व भनेकै उसलाई सपोर्ट नगर्ने मान्छेहरूको पत्ता साफ गराउनु यो राज्यको लागि घातक सिद्ध भएको छ। हेर्नुहोस्, उनले बालेन शाहलाई सक्नका निम्ति, आफूलाई चित्त बुझाएन र भनेपछि सक्नका निम्ति अहिले स्टे अर्डर र राज्यले दिनपर्ने इजाजत हो, त्यो इजाजतहरू बालेनलाई सहज रूपमा उपलब्ध गराएको छैन। त्यही भएर आफूले चाहे अनुसार काम गर्न नसकेको हुनाले ओलीमाथि बालेन खनिया हो, काम गर्न नदिएको। बालेनले भोलि यी सबै कुराहरूलाई खोलेर यो मितिमा यो भयो भनेर ऊ त प्रिपेयर्ड छ नि त, भएका घटनाक्रमहरूको त जम्मै रेकर्ड राखेर गरेको छ नि त, होइन? उसले कानुनको आधारलाई टेकेर गरेको छ नि त, तपाईँलाई थाहा छ नि। स्टे अर्डर नआइपुन्जेलसम्म भत्काइसकेको छ नि त, उसले दिँदैनन्, लिन गएछन् भन्दाखेरि भत्काएको छ। अनि उसले पटक पटक कहाँ कहाँ ऊ त्यो न्यु रोडमै पनि तपाईँको यातायात व्यवस्था विभागलाई पत्र पठाएर पत्रको जवाफ कुरेर जवाफ आउन पर्ने अन्तिम मिति क्रस गरे पछाडि मात्रै ठेका लगाएको छ नि त, होइन? उनले कानुनी आधार पनि टेकेको देखिन्छ र राज्यले उसलाई काम गर्न नदिएको पनि प्रष्ट रूपमा देखिन्छ। अब यी कुराहरूले सबै गर्दै लिएर जाँदाखेरि यी दलहरूमाथिको र नयाँ अब मान्छेहरूले प्रतिस्पर्धाको रूपमा स्थानीय पालिकाहरूमा टिकट किन्नु परेन, जनसेवा गरेर जनताकोहरूबाट पार्टीले टिकट नदिए पनि चुनाव जित्ने र केही गर्ने भन्ने हिसाबले ती मान्छेहरू धेरै निस्किसकेका छन्। सम्भवतः आगामी निर्वाचनमा धेरै ठाउँमा मत परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि बालेनको कारणले ओलीले बालेनलाई सक्नु परेको छ ताकि टिकट बिक्री गर्ने व्यवसाय बन्द नहोस्।
तर भने बालेनलाई मलाई सक्नेमा देश नडुबाउनुहोस् त्यो लाग्यो नि।
हो, देश हो, देश हुने यो शब्दलाई मैले अब तिनवटा उत्तर दिउँ है।
अनि
ओलीको सबैभन्दा घातक क्षेत्र भूकम्प पीडितहरूले घर बनाउँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद गिरीले व्यापारीहरूसँगको मिलीभगतमा अनाधिकृत मूल्य अभिवृद्धि गरेर 8 खरब बराबरको व्यवहार जनतालाई पारेको छ। स्वार्थ पार्टी मजबुत बनाउने उद्देश्यका साथ रकम जम्मा गरेर छोराछोरीलाई खुवाउनु त होइन नि ओलीले पैसा जम्मा गरे, छोड्या किन गरेका छैन भन्नलाई फेरि छोड्या किन त त्यसरी अनाधिकृत मूल्य अभिवृद्धिलाई आम जनताको 8 खरब रुपियाँ पैसा पुनर्निर्माणमा आम पब्लिकलाई व्यवहार थप्या छ। यो दोस्रो सबैभन्दा घातक ओलीले गरेको काम यम अधिकारी भन्ने अस्त्र प्रयोग गरेर आम जनतालाई 7% को पैसा 17% पुर्याइएको छ ब्याज दरमा। यसबाट 3 वर्षको हिसाब गर्दाखेरि झन्डै 8 खरब रुपियाँ पैसा जनतालाई ब्याजमा व्यवहार थपाएको छ। उद्देश्य एउटै, देउबा र दाहाललाई अप्ठ्यारोमा पार्ने र जनताको माझमा एमाले ठिक थियो, यी पार्टी खराब हुन् भन्ने बनाउनका निम्ति यम अधिकारीको अस्त्र प्रयोग गरेर यसरी जनतालाई 8 खरब रुपियाँको व्यवहारमा पारेको छ, जसको बालनले भनेकै शब्दले राज्य नसिद्ध्याउनुहोस् भनेको कारण त्यसले राज्य सिद्ध्यायो। यहाँ कमाई नभए पछाडि मान्छेहरू विदेशी हो। यो ओलीको ठुलो योगदान छ, यसमा ठुलो योगदान छ। दोस्रो होइन, अन्य फ्याक्टरहरू छँदैछन्, सबैभन्दा सर्वाधिक बढी योगदान यसरी देशबाट युवा पलायन गराउनुमा ओलीको यो कारण एउटा हो। दोस्रो, अहिले बैङ्कमा भएका पैसाहरूको लिएर गएर पनि काम गर्ने चाहना कुनै पनि जनताले राखेन। त्यो नेगेटिभ बैङ्कप्रतिको नेगेटिभ धारणालाई चरम अवस्थामा पुर्याउने काम यम अधिकारी र खड्गप्रसादको दुईटा गेमले सिद्धियो। यो बिचमा देउबाको किस्ता रोकिएन, दाहालको घर लिलाम भएन, लिलाम भयो त आम जनताको घर लिलाम भयो, लिलाम भयो के किस्ता रोकियो त आम जनताको किस्ता रोकियो, ब्याजको व्यवहार तिर्नु पर्यो त जनताले तिर्नु पर्यो र अहिले जनता एबल टु पे खर्च गर्ने क्षमतामा रहेन। त्यसकारण अहिले दुधको पैसा आएन, दुध बिक्री भएन, तरकारीको मूल्य आएन। अहिले आलुमा पनि पाँच खाले घाटा हो, काउलीमा घाटा बिहोरिसके, अब आलुमा साउ नउठ्ने अवस्थामा रेट आइसक्यो। अब जेठको गोलभेडा पनि आएन भने आगामी एक वर्षसम्म आम पब्लिकसँग खर्च गर्ने पैसा हुँदैन। त्यस पछाडि बजार कसरी चलायमान हुन्छ? ओली सत्तैमा बस्ने हो भनेदेखि झन् बदनाम भएर जान्छन्, झन् घटेर जान्छ। आजसम्म 8 महिनाको राजस्व सङ्कलन जम्मा 5 खरब 59 अरब रुपियाँ पैसा भयो। राज्य सञ्चालन गर्नलाई 12 खरब चाहिन्छ। अब मोटामोटी 3 देखि 3.5 खरबभन्दा राजस्व सङ्कलन हुने अवस्था छैन। नयाँ बजेट बनाउनुभन्दा अगाडि सरकारलाई 4 खरब, 3 देखि 3.5 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापन र पुँजीगत खर्चमा लागेको पैसा बराबरको पैसा अब राज्यलाई व्यवहार थपिनेछ। त्यो पैसा उसले त्यो ऋण ल्याउन पर्ने छ र फेरि पनि ठेकदारहरूले कन्स्ट्रक्सन कम्पनीहरूका सम्बन्धित विकास निर्माणका पेमेन्टहरू पाउनेवाला छैनन्। यो अवस्थामा राज्यलाई पुर्यायो, किनकि बजार चलायमान भएन, जसको कारणले गर्दाखेरि मारवाडीहरू र व्यवसायीहरू ठुलो ह्युज एमाउन्टमा बैङ्कको ब्याजबाट व्यवसाय गरेका सबै व्यक्तिहरू अहिले व्यवसाय नचलेको कारणले अब नेपालमा बसेर कमाइ हुँदैन भनेर आफ्नो पुँजी निकालेर यो देशबाट पुँजी पलायन गराउँदैछ। करप्टेडहरूले पुँजी पलायन गराए, भ्रष्टाचारीहरूले, नेताहरूले पुँजी पलायन गराए, अब व्यवसायीहरूले पुँजी पलायन गराउँदैछन् र किसानहरूसँग, आम पब्लिकहरूसँग गोजीमा नोट छैन, खर्च गर्ने क्षमता छैन। अब यो सबै कुरा भए पछाडि यसले यातायात व्यवसाय डुबाउँछ, एयरबसहरूका एयरलाइन्सहरूलाई डुबाउँछ, होटल व्यवसायहरू डुब्छन्। हेर्नुहोस् है, होटल व्यवसाय त यिनै हुन्, यी आफै सँगसँगै डुब्ने हुन्, होटल व्यवसायहरूलाई डुबाउँछ। अब भन्नुहोस्, होटल व्यवसायमा रोजगारी क्रिएसन हुँदैन, यातायात व्यवसायमा रोजगारी क्रिएसन हुँदैन, कन्स्ट्रक्सनमा रोजगारी क्रिएसन हुँदैन, अनि त्यस पछाडि किसानसँग आफूलाई दैनिक खर्च गर्ने पैसा रहँदैन। यी चारै दसैँवटा कुरा नरहनु भने चाहिँ यहाँभन्दा बढ्ता वितृष्णा कहाँनिर आउँछ र अहिलेको घातक छ। फेरि 68को मन्दी 56को मन्दी भन्दा 53-54को मन्दी र त्यो 68को मन्दीभन्दा यो मन्दी घातक छ। त्यो मन्दीमा आम पब्लिकको घरमा पूर्जा थियो, ऋण थिएन, किस्ता हाल्न पर्छ भन्ने थिएन, महिनै पछि ब्याज बुझाउनु पर्छ भन्ने कुराको अनिवार्य खर्चहरूबाट उनीहरू सुरक्षित थिए। पैसा थिएन तर उनीहरूलाई अनिवार्य खर्च गर्नु थिएन। तरकारी बेचेर, मकै बेचेर, गहुँ बेचेर, भटमास बेचेर, बोडी बेचेर जति पैसा आउँथ्यो त्यतिले नुन तेल मट्टीतेल किनेर उनीहरूको जीविको चलेको थियो भने अब नुन तेल मट्टीतेलले जीविको चल्दैन, किस्ता पैसाले चाहिँ उनीहरूलाई बढी वितृष्णा दिन्छ। त्यसकारण यो घातक अवस्थामा ओलीले पुर्याएका छन्। बालेनले अहिले लगाएको आरोप 113% सही छ र राज्य ओलीको अकर्मण्यताका कारणले, दुर्योधनको हट्टीका कारणले महाभारत युद्ध भएको थियो, ओलीको कारणले यो देशमा जनतामा व्यापक वितृष्णा आउँछ। तर ओलीलाई मात्रै सबै दोष चाहिँ दिन मिल्दैन। त्यसकारण मेरो एउटै नाम छ, एउटै व्यक्तिलाई गाली गर्छु, शेरचन्द ओली। शेरचन्द ओलीको कारणले गर्दाखेरि यो देशको अहिलेको अवस्था आएको हो र आगे साल झन् घातक हुँदैछ।
हो, यो घातकको रूपको गरिरहेको थियो नि दुर्गा प्रसाई राजाको सम्बोधन, हिजोको पोखराको र्याली बिचमा डाक्टर जगमन गुरुङ एउटा वृद्धावस्थाका विज्ञ भएका व्यक्ति, उनलाई साथमा लिने र तपाईँ पनि यो अभियानमा साथ दिनुभएको व्यक्ति पहिला, अहिले के छ यो दुर्गा प्रसाईको अभियान, राजासँगको सम्बन्ध र राजावादीहरू एक हुनुपर्ने कुरा, राजा आउनुपर्ने कुरामा यसले के सम्बोधन गर्छ?
अब यो सम्बोधन होइन, अहिलेको अस्तिको राजाको पहिलो वक्तव्यमा खास त्यति असर परेको थिएन जो जुम्लाबाट सुरु भएको थियो, सर्वपक्षीय छलफल गरौँ भन्ने सन्देशसहितको। त्यो सन्देशमा आम जनताले कुरो पनि बुझेका थिएन, केही नै थिएन। पुस 27 गतेको पूर्व सन्ध्यामा आएको वक्तव्यले वैचारिक रूपमा हाम्रो आफ्नो मौलिक विचार भनेर राजाले प्रस्तुत गरेका थिए। त्यहाँ त्यस पछाडि जनताले राजालाई राजगद्दी फर्किनेको आशय देखेको थियो र अस्तिको वक्तव्य भनेको राजगद्दीमा फर्किनलाई च्यालेन्जसहितको जनताहरूबाट अब त्यसको आन्दोलनको सुरुवातै हो, जसको कारणले गर्दाखेरि अहिले यद्यपि त्यो दिन केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापाहरूको हुटुटी नबढेको थियो भने सम्भवतः आजसम्म यो देश गणतान्त्रिक देश नभएर राजतन्त्रात्मक देशमा परिणत भइसक्थ्यो। उनीहरूको हुटुटी देखे पछाडि आम पब्लिकले के भन्ठान भने यिनै 63 साले राजा त किन चाहियो र भनेर त्यो जनताहरू सडकमा बाहिर निस्किने काम गरेन। यद्यपि दुर्गा प्रसाईले त्यो आन्दोलन बोकेर जाँदै गर्दा हिजो काठमाडौँमा राजावादीहरूको मोटरसाइकल र्यालीलाई हेर्दै गर्दा र दुर्गा प्रसाईको त्यो सभामा त्यो बोल्दाखेरिका त्यो जनताहरूको उत्साहपूर्ण सहभागिता हेर्दा त्यसको लागि त अरबौँ रुपियाँ पैसा खर्च गर्नु पर्थ्यो यी दलले त्यति मान्छे जम्मा गर्नलाई। पोखरामा हिजो दुर्गा प्रसाईको बेलामा जति मान्छे जम्मा भयो त्यति मान्छे जम्मा गर्नलाई यी तीनवटा दलले शेरचन्द ओलीको कम्तीमा 1 अरब रुपियाँ पैसा खर्च हुन्थ्यो, 1 अरब रुपियाँ पैसा खर्च हुन्थ्यो र पनि यिनीहरूले त्यहाँबाट प्लस सन्देश लिएर जान सक्दैनथे। अब यही पाराले जाने हो भने दुर्गा प्रसाईहरूका आन्दोलनहरू एकीकृत हुँदै यो चैतसम्ममा काठमाडौँ केन्द्रित आन्दोलन हुन आउँदा दिनसम्ममा यिनीहरूसँगको ढ्याङ्ग्रो ठोक्ने गरी आउन सक्ने प्रबल सम्भावना
अब यतापट्टि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन चौथो ठुलो दल छ नि, त्यसले एउटा राज संस्था चाहिन्छ भन्ने हिसाबमा ऊ अगाडि बढेको त उद्देश्यै छ। अहिले अब धनगढी लगायतका सहरहरूमा अवस्था बदल्न, व्यवस्था बदलौँ, भ्रष्टाचार र कुशासनको भण्डाफोर गर्न धनगढीमा आज बृहत सभामा चाहिँ ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरू राजेन्द्र लिङ्गदेन आफै पनि अगाडि बढेका छन् क्या।
गएछन्।
यसले के देखाउँछ त यो वास्तविक पार्टीले
यो चाहिँ मैले देखेको आजसम्मको राजेन्द्र लिङ्गदेनको त्यो राप्रपा भन्ने पार्टी चाहिँ आत्मरक्षाको निम्ति यो आमसभाहरू गरिरहेको छ।
सङ्कटग्रस्त छ यो अहिले?
यो आत्मरक्षाको निम्ति गएको छ। यो सङ्कटमा जसरी अहिलेको यो व्यवस्था शेरचन्द ओलीहरू अप्ठ्यारोमा परेका छन्, सँगसँगै राजेन्द्र लिङ्गदेनको राप्रपा पनि सङ्कटमा परेको छ। राजाको एजेन्डाले आफू टिकेर सदन छिर्ने मौका पाइरहेका राजेन्द्र लिङ्गदेनहरू राजा अर्कैले बोकेर लगिदियो भनेदेखि हाम्रो बेहाल हुने भयो भनेर यिनीहरूको रुवावासी छ र राप्रपाको मत संरक्षणार्थ र भोलि बिहान एकीकृत रूपमा आन्दोलन भयो भनेदेखि गिभ एन्ड टेकमा स्पेस खोज्नका निम्ति यिनीहरू छुट्टै राज्यमा के यसरी आमसभा गरेर हिँडिरहेका छन्।
त्यतापट्टि अन्तिममा विश्व राजनीति हल्लियो ट्रम्प र जेलेन्स्कीको, यसै रुस युक्रेनको युद्ध, त्यो सँगसँगै नेपाल जस्ता देशमा पर्ने प्रभाव र ट्रम्प र जेलेन्स्कीले देखाएको विवाद पूर्ण आक्रोशित अन्त जुन त्यो वार्ताले के देखायो, तपाईँले के भन्नुभयो?
यसमा मैले चाहिँ अलिकता पोजिटिभ धारले हेरेको छु। यद्यपि यसलाई दुवै किसिमले व्याख्या गर्न सकिन्छ, अबको भविष्यलाई धाराशायी हुने गरी देखिन्छ, यसलाई विभिन्न एङ्गलबाट हेर्न सकिन्छ र त्यो अन्तर्वार्तालाई सँगै सुनेर बस्ने हो भनेदेखि प्रत्येक मिनेटमा हामीहरूको मनस्थिति दायाँ बायाँ हुन्छ। जेलेन्स्कीले बोल्दै गरेको अवस्थामा जेलेन्स्कीले राख्दै गरेका प्रस्तावहरू सुन्दै जाँदाखेरि होइन ट्रम्पले किन पेले, उसको कुरो त सही छ नि भन्ने कुराहरू होइन, केही हदसम्म त्यो कुराहरू सही छ भन्न सकिन्छ। दोस्रो, जब ट्रम्पले उनलाई गाली गर्छन्, गाली गर्दाखेरि समकक्षीलाई यसरी अपमान किन गरे भनेर प्रश्न उठाउन सकिन्छ। अनि अर्को, विश्व मानवताका निम्ति तैँले चुप लाग्नुपर्छ भन्ने र अभिभावकत्व निर्वाह गरे हो कि भने जस्तो फिलिङ पनि हुन्छ। ट्रम्पले त सक्दैनस्, किन लड्छस्, जनतालाई किन बर्बाद बनाउँछस्, राज्यलाई ऋणमा किन डुबाउँछस्, त छोड, तैँले नजित्ने आन्दोलन किन गर्छस्, यस्तो न्यु खोजेर थर्ड वर्ल्ड वार हुनसक्छ, मान्छेलाई किन मार्ने। अब ट्रम्पको अहिले पछिल्लो चरणमा एलन मस्क सहितको समर्थन भइसके पछाडि पहिलाको ट्रम्प र अहिलेको ट्रम्पमा 180 डिग्री फरक पाइएको छ। 180 डिग्री नै फरक भन्ने हुन्छ। किनभने हिजो जेलेन्स्कीहरूलाई त्यो प्रोग्राममा प्रोटेक्ट गर्ने बेलामा अघिल्लो कार्यकालको 4 वर्ष लगानीकर्ता स्वयं ट्रम्प हो। बाइडेनले त्यतिकै खर्च गरेर 350 बिलियन डलर, जुन 400 खरबभन्दा माथि हुन्छ पैसा, 350लाई 9वटा शून्य दिए पछाडि मात्र 350 बिलियन हुन्छ, 3 खरब 50 अरब डलर। नेपाली पैसालाई त अझ 135ले 140ले गुणान गर्नु, 100 हुने बित्तिकै 300बाट झन्डै 400 खरब हो। यतिको पैसा 400 खरबभन्दा बढी लगानी गरिसकेको ठाउँमा त्यहाँ अमेरिकाको स्वार्थ छ। अमेरिकाले त्यहाँको माइनमा उ गरेको छ, लिथिनियम, युरेनियम, होइन, कोबाल्ट कि के भन्ने अर्को रहेछ, कोबाल्ट कि के होइन, रेयर किसिमका 8-10वटा माइनहरू रहेछन्। त्यसबाट उसले बिजनेसको रूपबाट 500 मिलियन बराबरको एग्रिमेन्ट गराउन थालेको छ। त्यो राष्ट्रियता कहाँ गयो? देशमा 10 लाखभन्दा बढी पिपुल चाहिँ ज्यान गुमाइसक्यो नि त। रसियाको त्यतिको खर्च भयो, उनीहरूलाई मात्रै क्षति भएन, तपाईँ हाम्रो भान्सा महँगो भयो, महँगो भयो नि। चामल हामी 1700बाट 2500मा पुगेका छौँ, हामी 2500को चामल बासमती चामललाई 3500मा पुगेका छौँ। तेल हाम्रो झन्डै एकचोटि त 400 पुग्यो, अहिले 300मा झरेको छ, 200 300 ठ्याक्कै 100%ले वृद्धि भयो होइन। विश्व बजारलाई नै यसले तहस नहस बनायो। युरोपमा अहिले युरोपलाई यति समस्या भयो कि युक्रेनीहरू आइसकेका हुनाले युरोपको आम जनताहरूले टोटलमा उनीहरूले आफूले कमाइ गर्नलाई समय पाएका छैनन्।
उनीहरू नेटोको सदस्य भएको हुनाले उनीहरूलाई काम दिनै पर्ने, कम्तीमा बाँच्न पर्ने काम दिने भएको हुनाले आफ्ना कार्यकर्ताहरू मूल्य अभिवृद्धि त्यति नै बढी बिहोर्नु परेको छ। त्यत्रो पेट्रोलियम पदार्थको सप्लाई पाइपलाइनबाट रसियाबाट जाने तेल त्यो सबै ब्रेक गरेर बस्नु परेको छ। मध्यपूर्वबाट लिएर गएको तेलले दुगुना बग्नु भएको छ युरोप। आम पब्लिक ह्याप्पिनेस पिपुल बस्ने ठाउँ भनिन्छ नि त युरोपका त धेरैवटा देशमा त पिपुल्सको कुन देश विकसित भनेको त्यहाँको जनताको ह्याप्पिनेसबाट काउन्ट गर्छन् उनीहरू। कसको जनता चाहिँ बढी सन्तुष्ट छ, कुन देशको, नर्वेको कि डेनमार्कको, फिनल्यान्डको कि युकेको, यसरी स्विजरल्यान्डको कि क्यानाडाको, अस्ट्रेलियन कि अमेरिकन, ह्याप्पिनेसको आधारमा मानवलाई त्यो देशको विकसित रूपमा कुन देश विकसित, जुन देशको जनता सबैभन्दा बढी ह्याप्पिनेस छ त्यो देशलाई सर्वाधिक विकसित भन्ने अहिलेको मापदण्ड बनाइसकिएको छ। त्यसरी बसेको ठाउँमा जनता ह्याप्पिनेस कतिखेर हुन्छ, उसको कमाइले उसका आवश्यकताहरू पुरा भएर समय समयमा रमाउन पाउने र तनावपूर्ण खर्चहरू राज्यले व्यवस्थापन गरे पछाडि मात्र जनता आत्मसन्तुष्ट हुन्छ, त्यो खुसी हुन्छ, ह्याप्पिनेस हुन्छ। त्यो सबैलाई खोसिदियो युरोप वारले। भनेदेखि अहिले युरोप र त्यो काण्डले गर्दाखेरि विश्वभरि नै यस्तो अवस्था आयो। अमेरिका आफै आर्थिक दबदबाको कारणले गर्दाखेरि उसले हिजो गरेका खर्चहरूलाई एकचोटि फिडब्याकको रूपमा गएर हेरेर अडिट गर्यो। नेपालमा जाऊ करप्टेड, हमासमा लिएर जाऊ करप्टेड, हतियारमा खर्च भएको छ, आम पब्लिकको जीवनस्तर उठेको छैन। नेपालमा लिएर आएर गलत काममा धर्म परिवर्तन गर्नलाई, जातीयता विवाद उठाउनलाई, सङ्घीयता सञ्चालन गरिदिनलाई, व्यक्तिका निहित पैसा प्राप्तिका निम्ति उसलाई पैसा दिएर आफ्नो स्वार्थ पूर्तिका निम्ति जनताको जीवनस्तर नउठाउने गरी त्यो लगानीबाट आम जनताका लागि भगवान्ले माया गर्ने त्यो दानले गरेको दानबाट पुण्य हुनुपर्ने ठाउँमा अमेरिकालाई पाप बढी भएछ, पाप कर्म बढी भएको बाइडेनले के अहिले ट्रम्पले देखियो। त्यसकारण उनले बाइडेनलाई स्टुपिड भन्न पनि भ्याए र अहिलेको परिवर्तित तरिकाले it's fraud, it's corrupt हाम्रो देशको लागि भने। त्योभन्दा त जेलेन्स्की भन्दा त हाम्रा जेलेन्स्कीहरू खत्तम भए। आजबाट त मैले नयाँ भन्दैछु, शेरबहादुर जे देउबा, खड्गप्रसाद जे ओली, पुष्पकमल जे दाहाल, यो सबैभन्दा उपयुक्त नाम हुन्छ जेलेन्स्की, जेलेन्स्कीको जे यिनलाई दिँदा हुन्छ।
भनिदिनुहोस् त।
यिनीहरू भन्छन् रवि लामिछाने जेलेन्स्की रूपमा आयो, क्याटेगोरी त्यस्तो होला, आएकै भए पनि त्यो नाति जेलेन्स्की हो, हजुरबाउ जेलेन्स्की त यिनीहरू हुन् नि। यी जेलेन्स्की भने पनि हुन्छ, जेलिसकेर निस्केका भने पनि हुन्छ। यिनीहरूले त्यही गरे होइन। आज जेलेन्स्कीले माइनको $5 मिलियन बराबरको माइन दिन्छु भनेर हस्ताक्षर गर्नलाई अमेरिका पुगेका जेलेन्स्की र महाकाली सन्धि गर्ने, टनकपुर सन्धि गर्ने, कोशी सम्झौता गर्ने, देशका खोला नालाहरू जिम्मा लगाउने, अनि त्यस पछाडि गएर थोरै लिएर सिग्नेचर गराएर यी आम जनतालाई गाउँ छरलाई नि खान नसक्ने बनाउने, उनीहरूको इन्ट्रेस्टमा काम गर्ने हाम्रा जेलेन्स्की के कम।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्त नमस्कार।